Welcome back to ABC Technology. उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। कर्मचारी आवश्यकता पनि दिएको छ। मिति 2083 3 महिना 22 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त प्रदेश स्तरको वित्तीय संस्था। यस संस्थामा रिक्त रहेका ड्याएका बमोजिमका पद खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ड्याए बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरू यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र फारम भरी पठाउनु पर्नेछ भनी दिएको छ। फारम career@ulbsl.com.np वा इमेल मार्फत वा वेबसाइट ulbsl.com.np को चाहिँ करियरभित्र एप्लाई फर्मबाट चाहिँ समेत भर्न सकिने गरी दरखास्त आह्वान गरिन्छ भनी दिएको छ। तपाईँले चाहिँ यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा इमेलद्वारा वा वेबसाइटद्वारा चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। विज्ञापन नम्बर दिएको छ 3/2082/83 पनि दिएको छ। पद चाहिँ अधिकृत पदको लागि, श्रेणी अधिकृत श्रेणी पनि दिएको छ। आवश्यक सङ्ख्या चाहिँ केही पनि दिएको छ। यसमा धेरै सङ्ख्या माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक त उत्तीर्ण गरेको हुनुपर्नेछ। कार्य अनुभव रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ र बैङ्किङ तथा वित्तीय संस्थामा चाहिँ कम्तीमा चाहिँ एक तह मुनिको पदमा चाहिँ 2 वर्ष कार्य अनुभव छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। अर्को रहेको छ विज्ञापन नम्बर 4/2082/83 पनि दिएको छ। पद चाहिँ कनिष्ठ अधिकृत पदको लागि, श्रेणी अधिकृत श्रेणी पनि दिएको छ। आवश्यक सङ्ख्या अर्थात् माग सङ्ख्या केही नै भनी दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक त उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। कार्य अनुभव रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ र बैङ्क तथा वित्तीय संस्थामा चाहिँ एक तह मुनिको पदमा चाहिँ कम्तीमा चाहिँ 2 वर्ष कार्य अनुभव छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। विज्ञापन नम्बर 5/2082/83 भनी दिएको छ। पद चाहिँ कनिष्ठ सहायक, परीक्षार्थी कनिष्ठ सहायक पदको लागि माग गरेको छ। श्रेणी सहायक श्रेणी भनी दिएको छ। माग सङ्ख्या चाहिँ केही भनी दिएको छ। यसमा पनि धेरै सङ्ख्यामा नै माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा चाहिँ एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। कार्य अनुभव रहेको छ। बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 महिना कार्य अनुभव भएको हुनुपर्नेछ। परीक्षार्थी कनिष्ठ सहायकको हकमा चाहिँ अनुभव नचाहिने भनी दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ एसएलसी वा एसईई चाहिँ पास गर्नुभएको छ र बैङ्क तथा वित्तीय संस्थामा चाहिँ कम्तीमा 6 महिनाको चाहिँ अनुभव छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। अर्थात् यो चाहिँ कनिष्ठ सहायकको हकमा। त्यसपछि परीक्षार्थी कनिष्ठ सहायकको हकमा चाहिँ कुनै प्रकारको चाहिँ अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ एसएलसी पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। माथि उल्लेखित सबै पदहरूको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको हुनुपर्नेछ। उमेरको हद दिएको छ। अधिकृत श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनी दिएको छ। परीक्षाको किसिम चाहिँ अधिकृत तहको र कनिष्ठ सहायकको लागि चाहिँ अन्तर्वार्ताबाट हुनेछ र परीक्षार्थी कनिष्ठ सहायकको हकमा चाहिँ लिखित, फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ भनी दिएको छ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेको निवेदनहरू स्वतः रद्द हुनेछ। कुनै पनि उम्मेदवारको अन्तिम छनौट अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। दरखास्त फारम यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय, शाखा कार्यालय मार्फत लिन सकिनेछ। साथै संस्थाको वेबसाइट www.uslbsl.com.np बाट डाउनलोड गर्न सकिनेछ भनी दिएको छ। परीक्षा दस्तुर चाहिँ अधिकृत श्रेणीको हकमा 500, सहायक श्रेणीको हकमा रु 300 चाहिँ परीक्षा दस्तुर लाग्नेछ भनी दिएको छ। परीक्षा दस्तुर कोहलपुर स्थित ज्योति विकास बैङ्क लिमिटेडको खाता नम्बरमा चाहिँ जम्मा गरी भौचर संलग्न गर्नुपर्ने दिएको छ। तपाईँ चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ र परीक्षा दस्तुर बुझाएको सकल भौचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्ने दिएको छ। पारिश्रमिक तथा सेवा सुविधा चाहिँ संस्थाको नियमअनुसार हुनेछ। छोटो सूची।
छनौट भएका उम्मेदवार मात्र चाहिँ बाँकी छनौट प्रक्रियामा चाहिँ समावेश गरिन्छ भने दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई मात्र चाहिँ लिखित परीक्षाको लागि चाहिँ सम्पर्क हुनेछ भने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।